सकौँ भनेर आजको वचनमा बोल्न जाँदैछु। अहिलेको यो समय चाहिँ विशेष गरी संसारमा सोसल मिडियाको धेरै भूमिका छ। सोसल मिडिया धेरै शक्तिशाली छ। कुनै पनि घटनाहरू चाहिँ मानिसहरूले चाह्यो भनेदेखि 4-5 मिनटमै विश्वभरि नै फैलाइदिन सक्छन्। राम्रो खबर पनि हामीले भेट्न सक्छौँ, नराम्रो खबर पनि भेट्न सक्छौँ। युट्युबमा, गुगलमा हामीले जे जति खबरहरू खोज्छौँ ती सबै खबरहरू चाहिँ हामी सजिलै भेट्छौँ। तपाईँहरूलाई फाइट हेर्न मन लाग्यो, फाइट टाइप गर्नुहोस् होइन, कति झगडा परेको भिडियोहरू आउँछ, अथवा कुनै न्युजहरू अथवा कुनै डान्स अथवा कुनै भिडियोहरू तपाईँले टाइप गर्दाखेरि युट्युबमा प्रशस्त मात्रामा पाइन्छ। अनि प्रभु येशूको बारेमा सुसमाचार मानिसहरूको बिचमा राम्रोसँग अझै पनि यी दिनहरूमा सोसल मिडिया यति धेरै शक्तिशाली हुँदाहुँदै पनि अझै राम्रोसँग पुग्न सकिरहेको छैन। मानिसहरूले सुनेका छन् चर्च, येशू ख्रीष्ट, क्रिसमस, बाइबल होइन, यस्ता शब्दहरू सुनेका छन्। तर यी शब्दहरू सुन्दैमा मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचारलाई बुझेका छन्, सुनेका छन् भनेर भन्न मिल्दैन। येशू ख्रीष्टको बारेमा जन्म, मृत्यु, उहाँको क्रुसको बलिदानहरू स्पष्ट रूपमा बुझ्यो भनेदेखि मात्र त्यो चाहिँ सुसमाचार बन्छ। सुसमाचार के हो भन्ने विषयमा म तपाईँहरूको बिचमा पहिला बताउनेछु। आज यो संसारमा मानिसहरूको सबैभन्दा ठुलो समस्या चाहिँ पाप हो। अनि यो पाप लिएर कुनै पनि मानिस स्वर्गमा जान सक्दैन। स्वर्गमा जानको लागि उसले गरेका पापहरू चाहिँ क्षमा भएको हुनुपर्छ। अनि बाइबलले हामीलाई यो पनि बताउँछ कि संसारमा चाहिँ एकजना मानिस पनि धर्मी छैन। ऊ जन्मजातै जन्मिँदाखेरि नै पापी भएर जन्मिन्छ। अनि सबैजना पापी भएको कारणले गर्दा मानिसहरू कोही पनि स्वर्गमा जान नसक्ने भए, मुक्ति उद्धार नपाउने भए। अनि सबैभन्दा ठुलो समस्या भयो। यही समस्यालाई परमेश्वरले समाधान गर्नको लागि एउटा मिसन बनाउनु भयो संसारको सृष्टिदेखि नै। अनि आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर पिताले आफ्नै पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। उहाँ एउटा पवित्र आत्माको शक्तिद्वारा जन्मिनुभयो, त्यस पछाडि बढ्नुभयो, सेवा गर्नुभयो, मानव जातिको लागि उहाँ कलवरीको क्रुसमा आफ्नो प्राण दिनुभयो। अनि फेरि म क्रुसमा टाँगेको तेस्रो दिनमा चाहिँ उहाँ पुनरुत्थान हुनुभयो। अनि 40 दिन यो संसारमा बसेर उहाँ चाहिँ धेरैजना मानिसहरूको बिचबाट चाहिँ स्वर्गमा उचालिनुभयो। अनि जसले यो कुरालाई विश्वास गर्छन्, येशू ख्रीष्ट चाहिँ सारा मानिसको परमेश्वर हुनुहुँदो रहेछ, सारा मानिसलाई उद्धार गर्ने, पापलाई क्षमा गर्ने भनेर जो जो व्यक्तिहरूले येशू ख्रीष्टमाथि विश्वास गर्छन्, ग्रहण गर्छन्, ती व्यक्तिहरूलाई परमेश्वरले मुक्ति र उद्धार दिनुहुने रहेछ। केही पिक्चरहरू, केही स्लाइडहरू छ, हामीलाई दिनेश दाईले मिलाएर देखाइदिनु हुनेछ। त्यो कारणले गर्दाखेरि सुसमाचार यो संसारमा आजको दिनमा सबैभन्दा मानिसको एउटा ठुलो आवश्यकता भएको छ। यसो विचार गर्दा संसारलाई हेर्दाखेरि संसारको आवश्यकता चाहिँ नहुँदाखेरि धन सम्पत्ति ठुलो आवश्यकता भइदिन्छ कतिजनाको लागि। कतिजनाको लागि रोग बिमार लाग्दाखेरि शारीरिक स्वास्थ्य चाहिँ सबैभन्दा ठुलो कुरा लागिदिन्छ। तर यी सबै कुरा प्राप्त गरेको मानिस पनि यो संसारमा शान्ति र आनन्दमा छैन। किन छैन भन्दा वास्तविक उसको खाँचो, वास्तविक उसको आवश्यकता भनेको चाहिँ मनको शान्ति, अनन्त शान्ति, अनन्त जीवन, मुक्ति र उद्धार नै हो। अनि त्यो मानिसको सबैभन्दा ठुलो खाँचो पुरा गर्नलाई चाहिँ प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको छ। अनि यही कुरा चाहिँ तपाईँ र मैले विभिन्न मानिसहरूको माध्यमद्वारा, विभिन्न पत्र पत्रिकाद्वारा बुझेर सुनेर हामीले प्रभुलाई विश्वास गर्न सक्यौँ। आमेन। अब यो खबर चाहिँ प्रभुले अब हामीहरूले मात्र पाएर हुँदैन, यो अनन्त जीवन हामीहरूले मात्र पाएर हुँदैन, सारा संसारका मानिसहरूले पाउनुपर्छ भनेर येशू ख्रीष्ट चाहिँ जब स्वर्गमा उचालिनु हुँदै थियो, उहाँले सारा मानिसलाई एउटा आज्ञा दिनुभएको छ। हामी हेर्नेछौँ मत्ती 28 अध्यायको 19 देखि 20 पद। यो खण्ड चाहिँ येशू ख्रीष्ट यो संसारमा आएर बसेर जब धेरैजना मानिसहरूको बीचबाट उहाँ चाहिँ स्वर्गमा उचालिँदै हुनुहुन्थ्यो, त्यो बेलामा भन्नुभएको येशू ख्रीष्टको अन्तिम आज्ञा हो। म पढ्नेछु। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। प्रभु येशू ख्रीष्ट स्वर्गमा जाने समयमा भन्नुभएको यो चाहिँ आज्ञा हो। तपाईँ र मैले विचार गरौँ, यो संसारमा कुनै पनि मानिसहरू जब एउटा अन्तिम अवस्थामा पुग्छन्, मृत्यु हुने समयमा हस्पिटलको बेडमा सुतिरहेको मान्छेले अब चाहिँ डाक्टरले यो बिरामीसँग 10-15 मिनट 1 घन्टा मात्र बाँकी छ, ल जे जे कुराकानी गर्नु छ कुरा गर्नुहोस्, भेट्नुहोस् भनेर समय दियो भनेदेखि त्यो मर्नलाई रेडी भएको बिरामीले फाल्तु कुरा गर्छ होला कि एकदमै चाहिने महत्त्वपूर्ण कुरा गर्छ होला? भन्नुहोस् त। महत्त्वपूर्ण कुरा गर्छ अवश्य नै, होइन? उसले पक्कै पनि त्यो कहाँ कहाँको जोक सोक चुट्किला सुनाएर बस्दैन, किन भन्दा उसँग एकदमै लिमिटेड समय छ। त्यो लिमिटेडमा उसले भन्नै पर्ने महत्त्वपूर्ण कुरा नै मानिसहरूलाई बताउँछ। अनि येशू ख्रीष्ट भन्ने यो संसारमा बस्नुभयो, 33.5 वर्ष बस्नुभयो र पनि जाने बेलामा उहाँले सबै आफ्नो मिसन पुरा गरिसके पछाडि एउटा महत्त्वपूर्ण आज्ञा मानिसहरूलाई छोडेर जानुभयो। त्यो चाहिँ के रहेछ? यसकारण जाओ, सबै देशका जातिहरूलाई चेला बनाओ, पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र मैले सिकाएका सबै आज्ञाहरू पालन गर्न सिकाओ। चारवटा शब्द धेरै नै महत्त्वपूर्ण शब्द छ। जाओ, चेला बनाओ, बप्तिस्मा देऊ र सिकाओ। अनि यसले चाहिँ समग्रमा एउटै शब्द बताउँछ कि प्रभु येशू ख्रीष्ट यो संसारमा आएर उहाँले जुन मिसन पुरा गर्नुभयो, परमेश्वरले जुन मिसन यो संसारमा पुरा गर्नुभयो, यो खबर चाहिँ अब सारा संसारमा फैलिनुपर्छ। किन भन्दा येशू ख्रीष्ट यो संसारमा त्यत्तिकै आउनुभएको होइन। सबैभन्दा मानिसहरूको ठुलो समस्या पापको समस्यालाई उहाँले समाधान गर्नलाई, मानिसहरूलाई उद्धार गर्नलाई आउनुभयो। उहाँले त आफ्नो मिसन पुरा गर्नुभयो। अब यो मिसनलाई फैलाउनको लागि सबैजना मानिसहरूले उद्धार र मुक्ति पाउन् भनेर अनि तपाईँ र मलाई प्रभुले आज पनि यही आज्ञा दिनुभएको छ कि सबैजना मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउनु पर्ने। अर्को पद हेरौँ हामी, पहिलो तिमोथीको 2 अध्यायको 4 पद। यहाँनिर यसरी लेखेको छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। आमेन। परमेश्वरको इच्छा के छ त? सबैजना मानिसहरू चाहिँ उहाँमा विश्वास गरून्। सबैजना मानिसहरूले चाहिँ प्रभुमा चाहिँ विश्वास गरेर मुक्ति र उद्धार पाउन् भन्ने इच्छा छ। येशू ख्रीष्ट अझै फेरि आउँदै हुनुहुन्छ भन्ने एउटा आज्ञा दिनुभएको छ। म चाहिँ यो संसारमा फेरि आउनेछु भनेर आज्ञा पनि दिनुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। उहाँले भन्नु जाँदाखेरि म चाँडै आउनेछु भन्नुभयो, तर 2000 वर्ष भइसक्यो अझै येशू ख्रीष्ट आउनुभएको छैन। किन थाहा छ? किन भन्दाखेरि संसारमा अझै मुक्ति र उद्धार नपाउने मानिसहरूको सङ्ख्या थुप्रै छ। अनि परमेश्वर के चाहनुहुन्छ भन्दा सबैजना मानिसले, प्रत्येक मानिसले उद्धार र मुक्ति पाएको। त्यो कारणले गर्दा नै प्रभु येशू ख्रीष्ट यी दिनहरूमा तपाईँ र म प्रति, यो संसारका मानिसहरूप्रति चाहिँ उहाँ चाहिँ धैर्यवान गरिराख्नु भएको छ, धैर्य गरिराख्नु भएको छ। एकचोटि हात उठाएर देखाउनुहोस्, आजभन्दा 10 वर्ष अगाडि येशू ख्रीष्ट यदि यो संसारमा आउनुभएको भए कतिजना छुट्नुहुन्थ्यो? 10 वर्षभन्दा माथि विश्वास गरेको कोही हुनुहुन्छ? मैले भने बुझ्नुभयो? यो 10 वर्षको अन्तरालमा विश्वास गर्नेहरू को को हुनुहुन्छ? 10 वर्षभित्र, अरूको 10 वर्षभन्दा धेरै भइसक्यो हो। ल ठिकै छ। यदि 10 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा आउनुभएको भए कतिजना यहाँनिर छुट्नु हुने रहेछ, होइन र? किन भन्दा त्यो बेलामा हामीले प्रभुलाई विश्वास गरेकै हुने थिएनौँ। अनि यो कारणले गर्दा नै प्रभुको इच्छा सबैजना मानिसहरूले उहाँलाई चिनुन्, विश्वास गरून् र मुक्ति र उद्धार पाउन् भन्ने इच्छा छ। अनि यो संसारलाई उहाँको आगमन हुन्जेलसम्म हामी तपाईँ र मलाई चाहिँ सुसमाचार सुनाउने एउटा आज्ञा दिनुभएको छ।
सुसमाचारमा एउटा यस्तो शक्ति छ कि एकजना पापीलाई नरकको दण्डबाट बचाउने शक्ति छ। आमेन। एउटा नरकको दण्डबाट बचाउने शक्ति चाहिँ सुसमाचारमा मात्रै छ। संसारमा अरू कुनै पनि त्यस्तो शक्ति छैन, संसारमा कुनै पनि एउटा त्यस्तो डाक्टर छैन जसले तपाईँ मेरो पापको रोगलाई चाहिँ निको पार्न सक्छ। संसारमा एकजना मात्रै हुनुहुन्छ, उहाँ चाहिँ येशू हुनुहुन्छ। आमेन। तपाईहरूलाई सुसमाचार सुनाउनु पर्छ भन्ने थाहा छ कि छैन? थाहा हुनेले हात उठाइदिनुहोस्। सबैलाई थाहा छ। अब अचम्म लाग्ने कुरा के छ भनेदेखि हामीहरू सबैजनालाई सुसमाचार प्रचार गर्नुपर्छ भन्ने कुरा थाहा छ, तर कतिपटक हामीले यो कुरालाई सिरियस लिइदिँदैनौँ, प्रचार गरेकै छैनौँ। कतिजनाले हामीहरूको आफ्नै आफन्त, आफ्नै घर परिवारको सदस्य, आफ्नै साथीभाइलाई पनि प्रभु यीशुको बारेमा हामीले बताएका छैनौँ। अनि आजको मण्डलीमा एउटा समस्या के छ भनेदेखि सुसमाचार सुनाउनु पर्छ भन्ने थाहा छ, ज्ञान थाहा छ, कसरी सुनाउने भन्ने पनि थाहा छ, वचनका पदहरू पनि थाहा छ, तर धेरै पटक सुनाउन चाहिँ चुकिरहेका हुन्छौँ। अनि परमेश्वरले आजको वचनद्वारा हामीलाई एउटा यो चुनौती दिँदै हुनुहुन्छ कि थाहा भएर मात्र बस्ने होइन, हामीहरू एउटा गम्भीरतासहित लगाव लगाएर मेहनत गरेर प्रभु यीशुको बारेमा जसले मानिसहरूले सुनेका छैनन् ती व्यक्तिहरूलाई चाहिँ हामीले सुसमाचार प्रचार गर्नुपर्छ। तपाईँ र मैले मात्र उद्धार र मुक्ति पाएर हुँदैन। एकजना मण्डलीको पास्टरले होइन आफ्नो विश्वासीहरूलाई भन्नुभएछ, तपाईँहरू सुसमाचार सुन्न नडराउनुहोस्, जानुहोस् आफ्नो गाउँ गाउँमा, आफ्नो छिमेकीमा जानुहोस्, साथीभाइको बीच बीचमा जानुहोस् र नडराइकन सुसमाचार सुनाउनुहोस् भनेर पास्टरले भन्नुभएछ। एकजना विश्वासी सुसमाचार सुनाउन जानुभएछ, तर उसलाई चाहिँ एकदमै डर लागेछ। त्यो डरको औषधि चाहिँ उसले पुरै बोतल रक्सी खाएर चाहिँ सुसमाचार प्रचार गर्न गएछ। अनि अब रक्सी खाइसके पछाडि उसको हालत कस्तो हुन्छ होइन, त्यही प्रकारले एक्टिङ गर्दै होइन मानिसहरूलाई चाहिँ प्रचार गरेछ। अनि पास्टरले सोध्नुभएछ, कसरी सुसमाचार प्रचार गर्नुभयो? तपाईँले भन्नुभएको नडराइकन सुसमाचार प्रचार गर्नुहोस्, म त रक्सी खाएपछि डराउँदैन, त्यही भएर प्रचार गर्न गएको। पास्टरले भन्नुभयो, आफ्नो चरित्र गुमाएर हामी ख्रिस्टको सुसमाचारको गवाही दिन सक्दैनौँ। आमेन। तपाईँ र मैले प्रभुको सुसमाचार सुनाउनु पर्छ, यो परमेश्वरको आज्ञा हो। र पनि हामीले हाम्रो चरित्र नै गुमाएर उहाँको ख्रिस्टको सुसमाचार सुनाउन सक्दैनौँ। बाइबलमा मत्ती, मर्कस, लुका, यूहन्ना चारवटा सुसमाचारको पुस्तक छ। अनि पाँचौँ सुसमाचारको पुस्तक चाहिँ तपाईँ र म हौँ। आमेन। जब हामीहरूको चरित्र नै ख्रिस्टको जस्तो छैन भनेदेखि तपाईँ र मैले फेरि वचनको जति नै राम्रो कुराहरू भने तापनि मानिसहरूले विश्वास गर्दैनन्। सुसमाचार सुनाउने पहिलो तरिका चाहिँ तपाईँ र मेरो व्यवहारबाट एउटा क्रिस्चियन भएको चरित्र चाहिँ मानिसहरूले देख्नुपर्छ। आमेन। जब तपाईँ र मेरो चरित्रमा संसारको मानिसहरूले हेर्दाखेरि केही फरक पाउँछन् भनेदेखि पक्कै पनि उनीहरूले हामीले भनेका कुराहरू पनि स्वीकार गर्छन्। संसारमा त एउटा डरलाग्दो बुझाइ छ, एउटा क्रिस्चियनले, एउटा मानिसले गल्ती गर्यो भने पनि सारा क्रिस्चियनले गल्ती गरेको आरोप लगाउँछन्, होइन र? एउटा चर्च जाने व्यक्तिले जाँड खायो भनेदेखि ल क्रिस्चियनहरूले जाँड खायो भनिन्छ। तर एउटा अरू धर्म मान्नेहरूले एउटा गल्ती गर्यो भने ऊ धर्मको नाममा आउँदैन, व्यक्तिको नाममा आउँछ। तर तपाईँ र म, हामी चाहिँ ख्रिस्टलाई झल्काउने व्यक्तिहरू हौँ। एउटा इसाई क्रिस्चियन प्रभुमाथि विश्वास गर्ने व्यक्ति भनेर चिनिने व्यक्तिहरू हौँ। तपाईँ र मेरो जब गल्ती हुन्छ, त्यो गल्तीको चाहिँ सिधै कसलाई जान्छ? हाम्रो प्रभुलाई जान्छ दोष। क्रिस्चियनले गर्यो, इसाईले गर्यो, अनि सुसमाचार चाहिँ त्यहाँनिर बिग्रन्छ। जब तपाईँ र मेरो चरित्र बिग्रेर ख्रिस्टको बदनाम हुन्छ भनेदेखि त्यसको भागीदार पनि तपाईँ र म नै हुनुपर्छ। अनि सुसमाचार सुनाउनको लागि पहिलो कुरा हामीहरूको चरित्रद्वारा सुसमाचार देखिनु आवश्यक छ। परमेश्वरले सुसमाचार प्रचार गर्नको लागि स्वर्गदूतलाई जिम्मा दिनु भएन। यदि परमेश्वरले चाहनुभयो भनेदेखि करोडौँ स्वर्गदूतहरू यो संसारमा पठाइदिन सक्नुहुन्थ्यो। मानिसलाई तर्साएर हुन्छ, फकाएर हुन्छ, कसरी हुन्छ, उहाँले चाहिँ बताउन सक्नुहुन्थ्यो। तर पनि यो सुसमाचार प्रचार गर्ने जिम्मा परमेश्वरले तपाईँ र म जस्तो मानिसलाई दिनुभयो। आमेन। यो चाहिँ तपाईँ र मेरो सौभाग्य हो, परमेश्वरको बारेमा बताउन पाउनु, प्रचार गर्न पाउनु। अनि तपाईँ र मेरो प्रचारद्वारा, सुसमाचारद्वारा मानिसको आत्मा चाहिँ बाँच्नु चाहिँ यो चाहिँ तपाईँ र मेरो सौभाग्य हो। शैतान पनि यो संसारमा अहिले दौडिरहेको छ, किन भन्दा उसलाई त अलरेडी उसको गन्तव्य फिक्स भइसक्यो, ऊ त एक दिन नरकमा जानुपर्छ। नरक प्रभुले मानिसको लागि बनाउनु भएको होइन, शैतानको लागि। अनि शैतानको गन्तव्य फिक्स भइसक्यो, उसलाई थाहा छ म एक दिन नरकमा जानुपर्छ। अनि यी दिनहरूमा शैतान एकदमै खटिरहेको छ संसारमा, मानिसहरूलाई ऊप्रति खिचेर परमेश्वरको राज्यबाट तानेर शैतानको राज्यमा लैजाने अनि नरकमा लैजाने। शैतान त विभिन्न प्रकारको रणनीति अपनाएर उसले संसारमा थुप्रै भ्रमहरू फैलाएर चाहिँ मानिसहरूको आत्मा चाहिँ आफूप्रति खिच्दैछ। अनि जब तपाईँ र म क्रिस्चियनहरूलाई प्रभुले चुन्नु भएको छ उहाँको सुसमाचार प्रचार गर्नको लागि, कहिलेकाहीँ हामीहरू चाहिँ सुस्त बनिदिन्छौँ। आज कतिजना मानिससँग पैसा छ भनेदेखि कतिजना मानिसको एउटा प्रश्न छ, त्यो प्रश्न चाहिँ के हो भनेदेखि कुन बिजनेस गर्ने, कुन ठाउँमा लगानी गर्ने, के लगानी गर्दा चाहिँ पैसा भट्टाभट आउन थाल्छ। अनि मेरो एउटा यो प्रश्नको एउटा अर्को प्रश्न छ, हामी धन सम्पत्ति संसारमा मात्रै थुपार्न चाहने कि स्वर्गमा पनि थुपार्ने, जहाँ किराले खाँदैन, जहाँ नष्ट हुँदैन? संसारमा मात्रै थुपार्ने भनेदेखि ठिक छ, हामीले परमेश्वरको राज्यमा लगानी नगर्दा, तर परमेश्वरको राज्यमा लगानी गर्छौँ भनेदेखि त्यो लगानी चाहिँ हामीले स्वर्गमा थुपारिरहेका हुन्छौँ। आमेन। परमेश्वरको राज्यमा लगानी गर्न तयार हुनुहुन्छ? अब एउटा महत्त्वपूर्ण भागमा आएका छौँ हामी। सुसमाचार किन प्रचार गर्ने भन्ने विषयमा आज हामी हेर्नेछौँ। सुसमाचार किन प्रचार गर्ने, किन प्रचार गर्नै पर्छ, केही कारणहरू छ। एउटा बाइबलको खण्ड हेरौँ हामी, रोमी 10 अध्यायको 13 देखि 17 पद। रोमी 10 को 13 देखि 17 पद म पढ्नेछु, तपाईँले स्लाइडमा हेर्नुहोस्। किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेकै छैन उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैन उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यशायाह भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ? जे सुनेको छ त्यसैबाट विश्वास आउँछ, र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन। हेर्नुहोस् त, यहाँ सबैभन्दा पहिलो भर्स के छ? किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। उद्धार र मुक्ति पाउनको लागि एउटै उपाय छ, येशू ख्रीष्टमाथि विश्वास गर्ने, ग्रहण गर्ने, उहाँको नाउँ पुकार गर्ने। जसले उहाँमाथि विश्वास गर्यो, ग्रहण गर्यो, पुकार गर्यो, त्यो व्यक्तिले उद्धार पाउनेछ। तर त्यो उद्धार पाउनको लागि, येशू ख्रीष्टमाथि विश्वास गर्नको लागि मानिसहरूले पहिला सुन्नुपर्छ। सुनेपछि मात्र विश्वास आउँछ। अनि त्यो विश्वास आउनको लागि, त्यो सुनाइ आउनको लागि हामीले प्रचार गर्नुपर्छ। हामी प्रचार गर्नुपर्छ। प्रचार नगरिकन सुन्दैन मान्छेले, नसुनिकन विश्वास आउँदैन, विश्वास नगरिकन उद्धार मुक्ति हुँदैन। लास्टमा लेखेको छ, सुसमाचार सुनाउनेहरूका पाउ कति सुन्दर। कहिलेकाहीँ मानिसको नजर र परमेश्वरको नजर फरक छ। मानिसहरूको बुझाइमा चट्ट नङहरू मिलाएर पोलिसहरू लगाएर, होइन, जुत्ता राम्रो लागेको छ, पोलिस लागेको छ भनेदेखि वाउ कति राम्रो खुट्टा भन्ने खालको सोचाइ आउन सक्छ। तर परमेश्वरको नजर चाहिँ के छ? सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। जो व्यक्ति ख्रीष्टको प्रचार गर्न हिँड्छ, जो व्यक्तिले ख्रीष्टको सुसमाचार मानिसहरूको प्रचार गर्नलाई गाउँ गाउँ विभिन्न ठाउँमा पुग्छ, त्यो व्यक्तिलाई प्रभुले प्रशंसा गर्नुहुन्छ। वाउ, मेरो छोरा मेरो छोरीको पाउ कति सुन्दर। किन भन्दा ऊ चाहिँ मानिसहरूलाई जीवन दिने कुरामा आफ्नो जीवनलाई लगानी गर्दैछ। हामीले थुप्रै कामहरू गर्छौँ, आफ्नो तपाईँहरू विभिन्न कम्पनीहरूमा काम गर्नुहुन्छ, हामीले हाम्रो जीवन त्यो ठाउँमा लगानी गरिरहेका छौँ। तपाईँहरू यहाँनिर कतिजना कम्पनीमा 5 वर्ष 10 वर्ष काम गरिसक्नुभयो, 10 वर्ष आफ्नो जीवन कम्पनीमा बिताउनु भएको छ। जीवन त हामीले लगानी गरेका छौँ होइन र? तर प्रभुको खातिर होइन, प्रभुको बारेमा सुसमाचार प्रचार गर्नलाई हामीले हाम्रो जीवनको केही समय छुट्याएका छौँ कि छैनौँ, लगानी गरेका छौँ कि छैनौँ, यो पनि महत्त्वपूर्ण छ। मैले यति वर्ष काम गरेँ, मसँग यति वर्षको एक्सपिरियन्स छ, मैले यति कमाएँ, मसँग अब यो यो पोस्टको सर्टिफिकेट छ भनेर हामीले कहिलेकाहीँ गर्व गर्न सक्छौँ। तर त्यो गर्व गर्नुभन्दा पनि मैले यतिजनालाई प्रभुमा जितेको छु, आमेन, मैले यतिजनालाई ख्रीष्टको सुसमाचार सुनाएको छु, मेरो प्रचारद्वारा मानिसहरू चाहिँ विश्वासमा आएका छन् भनेर जब हामी भन्न सक्छौँ, यो चाहिँ हाम्रो जीवनको सबैभन्दा ठुलो लगानी हो। आमेन। तपाईँहरू तयार हुनुहुन्छ आफ्नो जीवन लगानी गर्नलाई? प्रभुको महिमा होस्। पाँचवटा बुँदाहरू बताउने छु तपाईँहरूको बिचमा, प्रचार किन गर्ने, सुसमाचार प्रचार किन गर्ने भन्ने विषयमा। पहिलो कारण चाहिँ येशूको अन्तिम आज्ञा हो। सुसमाचार प्रचार गर्नु चाहिँ येशू ख्रीष्टले दिनुभएको अन्तिम आज्ञा हो, जुन साह्रै नै महत्त्वपूर्ण छ। प्रभु येशू ख्रीष्टसँग थोरै समय थियो, त्यो थोरै समयमा नै उहाँले आफ्नो मुखबाट चाहिँ सबैभन्दा महत्त्वपूर्ण वाक्य बोलिदिनु भयो। यदि कोही व्यक्ति, म अघि नै भने मैले होइन, कोही व्यक्ति आफ्नो जीवनको अन्तिम कालमा छ भनेदेखि उसले पक्कै पनि महत्त्वपूर्ण कुरा बोलेको हुन्छ। कोहीजनाको घर जग्गाको कुरा होइन, कोहीजनाको रिलेसनको कुरा, कोहीजना सम्पत्तिको कुरा अथवा थुप्रै कुराहरू जुन महत्त्वपूर्ण हुन्छ संसारको लागि। अनि आत्माको लागि पनि जे कुरा महत्त्वपूर्ण छ प्रभुले त्यही महत्त्वपूर्ण कुरा बोल्नुभयो, सुसमाचार प्रचार गर भनेर। सुसमाचार नसुनेर परमेश्वरलाई अप्ठ्यारो पर्ने होइन, परमेश्वर बर्बाद हुने होइन, बर्बाद हुने त मानिसहरू हो। जसले प्रचार सुनेको छैन, जसले विश्वास गरेको छैन, त्यो व्यक्तिको आत्मा स्वर्गमा जान सक्दैन, मुक्ति उद्धार पाउन सक्दैन। अनि समस्या कस्तो रहेछ? तपाईँ र मेरै मानव जातिकै छ। अनि परमेश्वरले किन यो आज्ञा भन्नुभयो? उहाँले रिक्वेस्ट, एउटा अनुरोध गर्नुभएको होइन, आज्ञा दिनुभयो। किन आज्ञा दिनुभयो भन्दा तपाईँ र मलाई प्रभुले प्रेम गर्नुहुन्छ। उहाँले प्रेम गरेकै खातिर आफ्नो पुत्र पनि हाम्रो लागि दिनुभयो। र यो प्रचार चाहिँ सारा मानिसले सुनेर विश्वास गरेर आत्मिक जीवनमा बाँच्नुपर्छ भन्ने उहाँको चाहिँ इच्छा छ। दोस्रो कारण, छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्ने बाइबलमा चाहिँ एउटा आज्ञा छ। तपाईँले प्रभु येशूको बारेमा आफ्नो परिवारमा कतिजनाको यहाँनिर विश्वासी हुनुहुन्न होला सायद। तपाईँले महिनै पछि रुपियाँ पैसा पठाइराख्नु भएको छ, स्यालेरी आउँदाखेरि फोनमा समय दिइराख्नु भएको छ, कुराकानी गरिराख्नु भएको छ, खुसी हुनुहुन्छ। तर प्रभुको बारेमा कहिले पनि बताउनु नै भएको छैन। सुसमाचारको बारेमा, येशू ख्रीष्टको बारेमा आफ्नो परिवारले, आफ्नो आफन्तले विश्वास गरोस् भनेर प्रचार गर्नुभएको छैन भनेदेखि म एउटा वास्तविक कुरा भन्छु, तपाईँले आफ्नो परिवारलाई भित्र हृदयदेखि प्रेम गर्नुभएको छैन। किन छैन भन्दाखेरि सांसारिक प्रेम वास्ता भनेको संसारमा रहुन्जेल मात्रै हो, 50, 60, 70, 80 वर्ष बाँचुन्जेलसम्मको लागि मात्रै हो। तर सुसमाचार नसुनेको कारणले गर्दा उसको आत्मा चाहिँ नरकमा जाँदैछ, उसको अनन्त मृत्यु हुँदैछ र पनि हामी हाँसी हाँसी प्रेम गर्छौँ भनेर प्रचारै गर्दैनौँ, प्रार्थना नै गरिदिँदैनौँ उहाँहरूको लागि भनेदेखि हाम्रो प्रेम चाहिँ वास्तविक प्रेम होइन। हामी एउटै परिवारमा छौँ, एउटै थालमा खान्छौँ र पनि उसलाई सुसमाचार सुनाउँदैनौँ भनेदेखि हाम्रो त्यो प्रेम सांसारिक प्रेम मात्रै हो।
जसले मुक्तिलाई बुझेको छ, जसले पापको कसरी उद्धार गर्नुहुन्छ भन्ने येशू ख्रीष्टको बलिदानलाई बुझेको छ, उसले सुसमाचार प्रचार नगरिकन ऊ बस्नै सक्दैन। ऊ रोई रोई पनि प्रार्थना गर्न थाल्छ आफ्नो परिवारको लागि, आफन्तजनहरूको लागि। आमेन। घर परिवारमा कहिलेकाहीँ बिरामी कोही पर्नु भनेदेखि तपाईँलाई चिन्ता लाग्छ लाग्दैन? लाग्छ है। ठुलो रोग लाग्यो भनेर डाक्टरले केही भनिदियो भनेदेखि उसलाई हप्ता हप्ता हप्तामा दिनदिनै डाक्टरलाई भेटघाट गराइदिने काम, मेडिसिन खुवाइदिने काम, एक्सर्साइज गराउने काम, होइन, सबै काम हामी एकदमै ध्यान दिएर गर्छौँ। किन भन्दा डाक्टरले भनेको छ, तपाईँले टाइममा मेडिसिन खुवाउनु भएन, खाना खुवाउनु भएन, आराम गराइदिनु भएन भनेदेखि उहाँको जीवन चाहिँ मृत्यु हुन सक्छ। डाक्टरले भने पछाडि हामी त्यति सिरियस भएर एउटा घर परिवारको सदस्यको वास्ता गर्छौँ, पैसा पनि लगानी गर्छौँ, वास्ता पनि गर्छौँ, प्रेम पनि गर्छौँ। किन भन्दा यदि गरिएन भनेदेखि मृत्यु हुन्छ शरीरमा। तर प्रभुले त्योभन्दा पनि ठुलो मृत्यु, मैले केही समय अगाडि मृत्युको बारेमा पनि वचनद्वारा बोलेको थिएँ। सबैभन्दा ठुलो मृत्यु चाहिँ शरीरको मृत्यु होइन। तपाईँले जति नै वास्ता गरेर यसलाई ख्याल गरे पनि 50 वर्ष बाँच्ने मान्छे 80 वर्षसम्म बाँच्न सक्ला, तर सधैँभरिको लागि सक्दैन। ढिला चाँडो मर्नु नै छ। अनि प्रभुको नजरमा शारीरिक मृत्यु केही पनि होइन। आत्माको मृत्यु चाहिँ सबैभन्दा डरलाग्दो र भयानक मृत्यु हो। अनि यही डरलाग्दो र भयानक मृत्युबाट प्रभुले बचाउनको लागि सुसमाचार प्रचार गर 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 भनेर हामीलाई आज्ञा दिनुभएको छ। अनि जसरी हामी आफ्नो परिवारलाई एउटा शरीरको रोग लाग्दाखेरि वास्ता गर्छौँ, फिक्री गर्छौँ, प्रार्थना गर्छौँ, चिन्ता गर्छौँ भनेदेखि उसको आत्माको रोगलाई नै तपाईँलाई मैले देख्नुपर्छ। आमेन। आत्माको रोगलाई देख्नुपर्छ। ऊ आत्मामै जन्मेको छैन कि, आत्मामा कुपोषण भएको छ कि, आत्मामा उसको पापको कारणले गर्दा उसको आत्मिक जीवनै ड्यामेज हुन लागिसकेको छ कि, हामीले विचार गर्नुपर्छ। आफ्नो परिवार क्रिस्चियन छ, ठिकै छ, विश्वास गरेको छ भने पनि त्यो व्यक्ति चाहिँ प्रभुमा बलियो भइरहेको छ कि छैन, कतै चर्च पनि जाँदैछ, पाप पनि गर्दैछ कि, कतै आफ्नो छोराछोरी गलत बाटोमा हिँडिरहेका छन् कि, हामीले यो कुराको पनि वास्ता गर्ने जिम्मा चाहिँ प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आमेन। दोस्रो कुरा, तेस्रो बुँदा हामी हेरौँ, मानिसहरू अल्मलिएका छन्, दोधारमा छन्। यो कुरा भन्दाखेरि अचम्म लाग्छ। अहिलेको जमानामा पनि कोही मान्छे अल्मलिन सक्छ, कोही मान्छे कन्फ्युजमा हुन सक्छ, जे चाहियो उसले नेटमा सर्च गर्न सक्छ, खोज्न सक्छ, जे चाहियो मानिसहरूसँग इन्टरभ्यू लिन सक्छ, सोध्न सक्छ। कसरी कन्फ्युज हुन सक्छ? यो संसारको शासक अहिलेको लागि शैतान छ। शैतानले आफ्नो रणनीतिहरू थुप्रै जाल फिजाएर मानिसहरूको आत्मालाई उसले बन्धनमा पारिरहेको छ, थुप्रै गलत कुराहरू फैलाइदिएको छ। शैतान जहिले पनि झुटको पिता हो, यो छली हो र मानिसहरूलाई बार बार छल्छ। मानिसहरूलाई झुटो बोलाइ बोलाइ उसले मुक्ति पाउनबाट रोक्छ। यी दिनहरूमा ठुल्ठुलो विद्वानद्वारै शैतान बोल्दैछ, ठुल्ठुलो विद्वानहरूद्वारा, डाक्टरहरूद्वारै शैतान बोलिरहेको छ, मानिसहरूलाई थाहा नै छैन। बाइबलले के भन्छ? गर्भपतन गर्नु पाप हो। डाक्टरहरूले के भन्छ? गर्भपतन गर्दा हुन्छ, हैन? डिभोर्स गर्नु ठिकै हो दुईजनाको समझदारीमा, बाइबलले त्यो पाप हो भन्छ, अनुमति दिँदैन। दुईजनाको सहमति मिल्यो भने व्यभिचार गर्न मिल्छ, यौन सम्पर्क गर्न मिल्छ भने मानिसहरूको बुझाइ छ, तर वचनले भन्छ त्यो पाप हो। शैतानले यो संसारमा यी दिनहरूमा मानिसहरूमा थुप्रै गलत कुराहरू फैलाइदिएर मुक्ति र उद्धार पाउनबाट रोकिदिएको छ। वचनमा के लेखेको छ? यस संसारको देवले मानिसहरूको आत्मिक आँखा चाहिँ अन्धो तुलाइदिएको छ, अन्धो तुलाइदिएको छ। हामीहरू स्कुलमा पढ्दाखेरि मानिसको सृष्टि भएको विषयमा पढ्छौँ, होइन? एकजना टिचरले भन्नुहुन्थ्यो, मानिस चाहिँ सुरुमा चाहिँ कुखुराको सुलीबाट बनेको रे। अरे कुखुराको पनि सुली, बुझ्नुभयो? यो पनि एउटा टिचरले नै भनेको, मानिसको सृष्टि चाहिँ कुखुराको पनि सुलीबाट भएको। हामी त मानिस त कुखुराको जति पनि भ्यालु छैन।
त्यो पनि सुली। कस्तो गलत शिक्षा, र पनि मान्छेले विश्वास गरिरहेका छन्। अर्को चार्ल्स डार्विन अङ्कल होइन, वैज्ञानिकले भन्नुभयो मानिसहरू चाहिँ बाँदरबाट रूपान्तरण हुँदै हुँदै मानिस बनेको, बाँदरबाट मानिस बनेको। बाँदरको र मानिसको स्वभावै मिल्दैन, ठ्याक्कै उल्टो छ। बाँदरले घर भत्काउन खोज्छ, मान्छेले बनाउन खोज्छ, स्वभावै मिल्दैन, र पनि मान्छेले विश्वास गरेछ। यी दिनहरूमा कोही बाँदर मान्छे भएको देख्नु भएको छ? छ? हिजोसम्म बाँदर थियो चिडियाखाना, आज त मान्छे बनेछ। छैन। तैपनि मान्छेले विश्वास गर्छ। मलाई बाँदरलाई देख्दाखेरि मेरो हजुरबाबालाई देखा जस्तो लाग्दैन, अथवा बाँदरले मलाई देख्दाखेरि ओहो मेरो नाति पो रहेछ भन्दैन, किनकि त्यो मिल्दै मिल्दैन होइन। र पनि मान्छेले चाहिँ विश्वास गरेछ, हामी पहिला पिता पुर्खा बाँदर थियो अरे, बाँदरबाट मान्छे बन्यो अरे, त कुखुराको सुलीबाट मान्छे बन्यो अरे। थुप्रै गलत शिक्षाहरू शैतानले यी दिनहरूमा प्रकृतिलाई पुज्न लगाइदिएको छ, कोहीलाई डरको भूत प्रेतको आत्मालाई पुज्न लगाइदिएको छ, कोही सबैजना ईश्वर हो, जसले राम्रो गर्छ त्यो नै ईश्वर हो, जुन बाटो गयो भने बाटो मात्र फरक, पुग्ने ठाउँ एउटै हो। थुप्रै गलत शिक्षाहरू शैतानले नजानिँदो प्रकारले यो संसारमा फैलाइदिइरहेको छ अनि मानिसहरू त्यसमा अल्मलिरहेका छन्, भुलिरहेका छन्। बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्टमा बाहेक कोही पनि छैन। आमेन। प्रभुलाई ताली बजाएर हामी धन्यवाद दिउँ। हालेलुया। चौथो नम्बरमा हामी हेर्नेछौँ नरकको अनन्त मृत्युबाट बचाउन। सबैभन्दा महत्त्वपूर्ण कारण नै यही हो। सुसमाचार प्रचार गर्नु, तपाईँ र मैले येशू ख्रीष्टमा विश्वास गर्नुको मुख्य कारण नै यही हो, नरकको अनन्त दण्डबाट बच्नको लागि। म कुनै रोगबाट निको हुनलाई प्रभुलाई विश्वास गरेको होइन, मैले धन सम्पत्ति पाएर धनी हुनलाई विश्वास गरेको होइन, म शान्तिमा जिउनलाई मात्र विश्वास गरेको होइन, मैले मेरो आत्मालाई बचाउनको लागि, आमेन, आत्मालाई बचाउनको लागि, मैले गरेका पापहरू क्षमा पाउनको लागि र स्वर्गमा जानको लागि मैले येशूमाथि आफ्नो विश्वास राखेको छु। अनि सबैजना हामीहरूले त्यही नै राखेका छौँ। यो चिज सबैभन्दा महत्त्वपूर्ण छ। नर्क पनि वास्तविक ठाउँ छ, स्वर्ग पनि वास्तविक ठाउँ छ। तर मान्छेले के भन्छ, को गएर आएको छ र स्वर्ग कसले देखाएको छ, नर्क कसले देखाएको छ, होइन? जमिन मुनि के के छ विचार गर्न सक्नुहुन्छ? पानी छ, पोखरी नै होला होइन? कतारमा त पेट्रोलै पेट्रोल छ, डिजेल छ होला, ग्यास छ, कतिवटा जमिन मुनि ज्वालामुखी आगोको कुण्ड नै छ। ज्वालामुखी निस्केको भिडियोहरू पनि हामीले देख्न सक्छौँ युट्युबमा, होइन र? के छ भन्दा जमिन मुनि नै छ। एउटा हामीले देखिरहेको कुराहरू जमिन मुनि आगोको ज्वाला छ भन्ने कसैलाई विश्वासै लाग्दैन कहिलेकाहीँ, तर पनि छ। अनि परमेश्वरले स्वर्ग र नर्क पनि बनाउनु भएको छ। तर यो संसारमा स्वर्ग र नर्क कतिजनाको बुझाइमा राम्रो हुँदा स्वर्ग यही, नराम्रो हुँदा नर्क यही, यो होइन। संसारभित्र स्वर्ग र नर्क छैन, तर एउटा छुट्टै ठाउँ छ जहाँ प्रभुले एउटा विशेष स्वर्ग बनाउनु भएको छ, जहाँ विशेष नर्क छ। अब स्वर्गको विषयमा कुरा नगर्नु, स्वर्गमा त कति आनन्द छ होइन, तर नर्कको विषयमा कुरा गरौँ आज। थोरै समय भएको कारणले गर्दा नरकको विषयमा थोरै केही बुँदाहरू हेरौँ हामी। लुका 16 अध्यायको 23 देखि 24 पद एकजनाले पढिदिनुहोस् त स्लाइडमा। लुका 16 अध्यायको 23 देखि 24 पद।
नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनका साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पामा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदनामा पडिरहेछु।
पाइरहेछु है, वेदना पाइरहेछु। यहाँनिर दुईजना मानिसहरू छन्, एकजना धनी मानिस, एकजना गरिब लाजरस। अनि संसारमा धनी मानिसले थुप्रै आनन्द मोज मस्ती गर्छ, गरिब त्यो लाजरस चाहिँ आफ्नै मालिकको त्यो खानेकुराहरू पनि टुक्रा टुक्रा जुठो खाएर बाँचिरहेको हुन्छ। दुईजना एकपटक एक समयमा दुवैजना संसार छोडेर मृत्यु हुन्छ। त्यस पछाडि अचम्म लाग्ने कुरा के छ भनेदेखि धनी मानिस चाहिँ नरकमा, अनि त्यो गरिब मानिस प्रभुलाई विश्वास गर्ने लाजरस चाहिँ स्वर्गमा पुग्छ। यहाँनिर त्यो धनी मानिसको नरकमा यति धेरै पीडा छ, उसले आफ्नो पीडा कसरी भन्यो? हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पामा पानी चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। कति ठुलो पीडामा छ ऊ। संसारमा त सबैभन्दा ठुलो मनोरञ्जन गरेको व्यक्ति, धेरै आनन्द रिल्याक्स गरेको व्यक्ति, तर नर्कमा एक थोपा पानी पनि पाइरहेको छैन। एक थोपा पानीको लागि ऊ चिच्याइरहेको छ। आगोको भयङ्कर वेदनामा तडपिरहेको छु भनेर उसले चिच्याहाट आफ्नो लाजरसलाई बोलाउँछ। तर पनि त्यहाँ केही उपाय छैन, केही उपाय नै छैन। मानिसको मृत्यु भइसके पछाडि केही उपाय छैन। नर्क हामीलाई कहिलेकाहीँ नदेखेको कारणले गर्दा कथा जस्तो लाग्छ, तर यदि तपाईँ र म प्रभुको वचनलाई विश्वास गर्छौँ भनेदेखि यो वास्तविक ठाउँ हो। यसको केही कुराहरू भनिदिन्छु म। नरकमा सबैभन्दा कठोर कष्ट हुन्छ, वेदना हुन्छ, भयङ्कर वेदना पाइरहेछु। हामीलाई 5 मिनट वेदना पाउन कति गाह्रो हुन्छ। भयङ्कर वेदना एक दिन, दुई दिन, एक वर्ष, 2 वर्ष, 10 वर्ष होइन, अनन्तसम्म, अनन्तसम्म। त्यहाँ मान्छे तडपिने मात्र हो, मर्ने होइन। किन भन्दा त्यहाँ जाने चाहिँ आत्मा हो, आत्मा कहिले पनि मर्दैन। तडपिरहेको छ, वेदना पाइरहेको छ, कष्ट भोगिरहेको छ, चिच्याइरहेको छ, निसासिरहेको छ, तर बच्न सक्दैन। कसैले पनि बचाउन सक्दैनन्, मर्न पनि सक्दैन। पीडा भोग्नुपर्ने ठाउँ, एक थोपा पानी पनि नपाउने ठाउँ, प्यासले तडपिनु पर्ने, तृष्णा तडपिनु पर्ने ठाउँ नर्क हो। आगोको ज्वाला बलिरहने ठाउँ हो। हामीसँग कहिलेकाहीँ खाना बनाउँदा अलिकति आगोले पोल्यो भने हाम्रो हात कति छिटो उछिटिन्छ आगोले पोल्दाखेरि। तर नरकमा, नरकको लागि अर्को भाषामा अग्निकुण्ड पनि भनेको छ, जहाँ आगोको ज्वाला कहिले पनि निभ्दैन। त्यो आगोको वेदनामा नरकमा जाने आत्माहरू तडपिराख्नुपर्छ, पोलिराख्छ उनीहरूलाई। अनि नरकमा चाहिँ अन्धकार ठाउँ। तपाईँ र मलाई कहिलेकाहीँ यही संसारमा पनि कतिवटा डर लाग्ने ठाउँहरू हुन्छ, जहाँ अन्धकार हुन्छ, जहाँ गुफा जस्तो हुन्छ, मान्छेहरू उसै निसासिदिन्छ। तर नरक अन्धकारमय ठाउँ, एकदमै मानिसहरू डराएर चिच्याइराख्ने ठाउँ, कोलाहल भइराख्ने ठाउँ, सबैजनालाई आफ्नो आफ्नो समस्या छ, चाहेको ठाउँमा त्यहाँ जान सक्दैन, एउटा बन्धनले बाँधिरहेको हुन्छ आत्मालाई, तडपिरहेको हुन्छ, चिच्याइरहेको हुन्छ, धुवामा हुन्छ, आगोमा हुन्छ, तर उसले केही गर्नै सक्दैन। विचार गर्नुहोस्, तपाईँलाई डर लाग्ने ठाउँमा यहाँनिर 5 मिनट बस्नु पर्यो भने कस्तो फिल हुन्छ? 5 मिनट नै हामी बस्न सक्दैनौँ, तर त्यहाँनिर त्यस्तो नरकमा पीडा हुन्छ। कतिवटा ऊ अनुसार नरकमा थुप्रै डर लाग्ने कुराहरू हुन्छ। कतिजनालाई यहाँनिर सर्पदेखि डर लाग्छ, बिच्छीदेखि डर लाग्छ, होइन? नरकमा त्योभन्दा पनि ठुलो डर लाग्दा कुराहरू हुन्छ। मैले यहाँनिर केही फोटोहरू हाल्न खोजेको थिएँ, तर मैले सर्पहरू चाहिँ हालेन। एउटा दुईवटा दाइले फोटो देखाइदिनुहोस्। मानिसहरू चाहिँ नरकमा शरीर जाने होइन, आत्मा जाने, त्यहाँनिर पनि पीडा हुन्छ। अनि नरकमा आगोमा जलिराखे तापनि त्यो आत्मा मर्न पनि सक्दैन, तर पीडा कष्ट भोगिराख्नुपर्छ। त्यो धनी मानिसले गुहारे जस्तै, हे अब्राहमका पिता, लाजरसलाई पठाइदिनुहोस्, एक थोपा पानी उसले मेरो जिब्रोमा पारिदिएर मलाई शीतल बनाइदियोस् भन्दा पनि त्यहाँनिर एक थोपा पानी पनि पाइँदैन। अनि आज मैले यो तपाईँहरूलाई भन्नुको कारण, सोच्ने समय आज नै छ। यदि हामी यो हामीहरूको भित्र आत्माप्रति हामी गम्भीर भएनौँ, सिरियस भएनौँ भनेदेखि एक दिन पछुताउनुपर्छ, जुन दिन कुनै उपाय नै छैन, कुनै उपाय नै छैन। प्रभुको आत्माको यो छुवाई, दर्शन अनुभव गर्ने व्यक्तिले यो कुरा स्पष्ट बुझेको हुन्छ।
प्रभुको उपस्थितिमा जानुहोस्, आत्माको दर्शन माग्नुहोस्, हैन? अनि मानिसहरूको वास्तविक कुरा तपाईँले बुझ्नुहुन्छ। अर्को एउटा पद हेरौँ, मत्ती 18 अध्यायको 8 देखि 9 पद, 18 को 8 देखि 9 पद म पढिदिनेछु। तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर मिल्काइदेऊ। दुवै हात वा दुवै खुट्टा अनन्त आगोमा फालिनुभन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुनेछ। तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। दुवै आँखा साथ नरकको आगोमा फालिनुभन्दा बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुनेछ। नरकमा कति ठुलो पीडा, भयङ्कर ठाउँ हो भन्ने कुरा यो भर्सबाट नै हामीले देख्न सक्छौँ। बरु आँखा नहोस्, बरु हात नहोस्, बरु खुट्टा नहोस्, तर नरकमा जान नपरोस्। ख्रिस्टलाई चिनेको कारणले तपाईँले गाली सहनु परे तापनि, कुटाइ सहनु परे तापनि सहनुहोस्, तर आत्मालाई नरकमा जानबाट चाहिँ हामीले बचाउनु पर्छ। अर्को 5 नम्बरमा एउटा असल क्रिस्चियनको कर्तव्य हो सुसमाचार प्रचार गर्ने काम। असल क्रिस्चियनको कर्तव्य हो। तपाईँ र मैले मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ, हामीलाई थाहा छ नरकको पीडा, स्वर्गको आनन्द प्रभुले वचनमा हामीलाई सिकाउनु भएको छ। यो कुरा थाहा पाइसके पछाडि हामीले सुनाउँदैनौँ भनेदेखि यो पनि पाप हो। याकुब 4 अध्यायको 17 पदले के बताउँछ? यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। तपाईँ र मलाई थाहा छ सुसमाचार प्रचार गर्नुपर्छ, यसले मानिसहरूको जीवनलाई बचाउँछ, यसले मानिसहरूको आत्मालाई नरकबाट एउटा स्वर्गमा पुर्याउने काम गर्छ। यो भलाइको काम हो भन्ने कुरा थाहा छ र पनि हामी मानिसहरूलाई बताउँदैनौँ, सिकाउँदैनौँ, बुझाउँदैनौँ भनेदेखि हामीले नजानिदो प्रकारले पाप गरिरहेका हुन्छौँ। अनि प्रभुले यही चाहनुहुन्छ कि हाम्रो जीवनबाट सुसमाचार प्रचार भएको। अब अन्तिममा म 2-3 मिनटमा सक्छु आजको वचन। अब एकछिन मलाई एकदमै सिरियसली ध्यान दिनुहोस्। तपाईँ र मेरो मानिसको जीवन, यो मृत्यु, शरीरको मृत्यु तपाईँ र मेरो हातमा छैन। कुनै पनि समयमा तपाईँ र मेरो मृत्यु हुन सक्छ। आज स्वस्थ छु, आज उमेरको छु, भर्खर 30-40 वर्षको भयो भनेर भर नपर्नुहोस्। कुनै पनि समयमा हामी तयार हुनुपर्छ। अनि यदि कुनै पनि मानिसले प्रभुलाई विश्वास नगरिकन मृत्यु भयो भनेदेखि उसको नरकमा जानु बाहेक, उसको आत्मा नरकमा जानु बाहेक अरू कुनै पनि वैकल्पिक उपाय नै छैन। संसारको त्यो 84 लाख जुनीमा विश्वास नगर्नुहोस्। आत्मा छ, आत्मा शरीरबाट निस्कने हो, अलग हुने हो मृत्यु भनेको। अनि यही आत्मा शरीरबाट अलग भए पछाडि कि स्वर्गमा कि नरकमा जानको लागि प्रभुको त्यो न्याय आसनमा खडा हुने हो। अनि जब प्रभुले त्यो बेलामा तपाईँ मेरो विश्वास, हाम्रो जीवन देख्नुहुन्छ, उहाँले हामीलाई स्वर्गमा अनन्त जीवनमा प्रवेश गराउनुहुन्छ। एउटा व्यक्तिले 1 मिनटमै उद्धार पाउन सक्छ यदि उसले येशू ख्रिस्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भन्यो भनेदेखि। येशू ख्रिस्टलाई कलवरीको क्रुसमा टाँग्दाखेरि एकजना दुईजना अगाडि दायाँ बायाँ चोरहरू थिए। एउटा चोरले तुरुन्तै विश्वास गर्यो, आफ्नो पापहरू स्वीकार गर्यो। प्रभुले त्यहीँनिर भन्नुभयो, तिमी आजै मसँग स्वर्गमा हुनेछौ। आमेन। प्रभुले तुरुन्तै मुक्ति र उद्धार दिनुभयो। जक्कैलाई एकै रातमा मुक्ति र उद्धार दिनुभयो। निकोदेमसलाई एउटै सुसमाचारले जीवन परिवर्तन गराइदियो। अनि तपाईँ र मेरो एउटा सानो जीवन गवाईले, उत्साहले, एउटा सानो हामीले क्रिस्चियन पत्रिका दिएको कारणले गर्दा कसैको आत्मा बाँच्छ भनेदेखि त्यो सबैभन्दा ठुलो महिमाको काम हो। आमेन। बिउ तपाईँ र मेरो हातमा छ। बिउलाई छर्ने काम तपाईँ र मेरो हो। त्यो बिउलाई उमार्ने काम, बढाउने काम प्रभुको हो। आमेन। प्रचार गरौँ, हामीलाई जे आउँछ हाम्रो जीवनमा, हामीले जसलाई भेट्छौँ ख्रिस्टको बारेमा थोरै बताउनुहोस्। आफ्नो चरित्र देखाएर 4-5 मिनट भयो भने ख्रिस्टको बारेमा बताउनुहोस्। उसलाई चुन्ने नचुन्ने प्रभुको हातमा छोडिदिनुहोस्, प्रार्थना गर्नुहोस्। अनि त्यो कारणले गर्दाखेरि तपाईँ र मलाई प्रभुले बिउ दिनुभएको छ। यो बिउलाई हामीले मुठीमा राख्नलाई होइन, यो विश्वास, यो वचन हामीलाई दिनुभएको छ सुनेर गुपचुपमा राख्नको लागि होइन। आज्ञा नै दिनुभएको छ, जाओ प्रचार गर। हामी बाँचेका छौँ भनेदेखि यसको प्रमाण हो, हामीले पनि अरूलाई बचाउन छौँ, बचाउँछौँ। हामी एकछिन हामी आँखा चिम्ल्यौँ अनि प्रभुसँग क्षमा मागौँ। यदि आजको दिनसम्म हामीले कसैले पनि सुसमाचार प्रचार गरेका छैनौँ भनेदेखि प्रभुसँग क्षमा माग्नुहोस्। विचार गरौँ, यदि हामीहरू प्रभुको।